अब हजुरले आफै जान्नुहोस् कि यो कुन अवस्थामा रोग लागेको अथवा चाहिँ पितृदोष हो कि देवदोष हो कि, आखत हेर्न आफै जान्नुहोस्। अब यो आखत हेर्नको निम्ति यहाँहरूलाई मैले अत्यन्तै सजिलो विधि लिएर उपस्थित भएको छु। यदि कुनै व्यक्ति यो रोग लागेको छ, मेरो आखत हेरिदिनु, अथवा कुन रोग लागेको होला अथवा चाहिँ के को बाधा होला, यो रोगले मलाई सताएको छ, यो रोग के का कारणले लागेको हो अथवा चाहिँ के का कारणले यस्तो भएको हो भन्ने यदि यहाँहरूलाई कसैले प्रश्न गर्दै आउँछ भने अथवा यहाँको जीवनमा पनि त्यही खालको घटना घटिरहेको छ र यहाँहरूले आखत हेर्नु परेको छ भने यहाँहरूलाई यो अत्यन्तै सजिलो माध्यमबाट मैले यो आखत हेर्ने तरिका बताइदिएको छु। यो तरिकालाई यहाँहरूले यदि प्रयोग गर्नुभयो भने यहाँहरूले जीवनमा लाभ लिन सक्नुहुनेछ। ताकि यो तरिका कुनै गुरुलाई यदि बुझ्नु भएन भने फेरि पनि गुरुलाई चाहिँ सोद्धा केही पनि फरक पर्दैन। बुझ्नुभयो भने यो प्रक्रियालाई यहाँहरूले अत्यन्तै भक्ति र श्रद्धाका विश्वासका साथ गर्नुभयो भने यहाँहरूले आफैले जान्नुहुनेछ। किनकि यो प्रक्रिया अत्यन्तै सरल पनि छ, सजिलो पनि छ। मैले यहाँहरूलाई यो विधि दिइरहँदाखेरि यहाँहरूले यो आफै गर्न पनि सक्नुहुनेछ र यहाँहरूको सबै राम्रो होस् अथवा चाहिँ यहाँहरूको कुनै पनि त्यस्ता कामहरू छन् अथवा चाहिँ रोगले सताएको छ भने त्यो रोगलाई यहाँहरूले यस्तै यो तन्त्र मन्त्रको माध्यमबाट पनि निर्मूल पार्न सक्नुहुनेछ अथवा त्यसलाई हटाउन सक्नुहुनेछ। यो के हो त, कुन अवस्थामा कस्तो रोग लागेको हो त र रोगको प्रश्न, जस्तै अब रोगकै प्रश्न भनेर भनिन्छ, कुन रोगको प्रश्न के हो भन्दाखेरि अब यहाँहरूले अब ठ्याक्क कुनै पनि रोगी व्यक्ति अथवा चाहिँ रोगको प्रश्न लिएर हजुरकोमा आयो। अब आइसकेपछि उसले सोध्यो मलाई के भएको हो भनेर सोध्यो। सोध्ने बित्तिकै प्रश्न समयको तिथि जुन छ, जुन तिथि छ त्यो दिन अथवा चाहिँ त्यो दिन चाहिँ अब एकादशी छन् अथवा चाहिँ प्रतिपदा, द्वितीय, तृतीया, चौथी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी होइन, औँसी, पूर्णिमा के छन् त्यो दिनको तिथि अनि बार, जुन बार हुन्छ आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, बारको कुरा रह्यो। अथवा चाहिँ नक्षत्र, त्यो दिन कुन नक्षत्र छ त, अश्विनी, भरुणी, कृतिका, रोहिणी, कुन नक्षत्र छ त्यो नक्षत्र, अनि प्रहर कुन प्रहर हो, पहिलो, दोस्रो, तेस्रो, चौथो, दिनमा चारवटा प्रहरहरू होइन। यी चाहिँ अब यी कुन प्रहरमा हो अथवा चाहिँ रात्रि प्रहर कुन प्रहरमा हो, रातिमा पनि प्रहर छुट्याइएको हुन्छ, दिनमा पनि प्रहर छुट्याइएको हुन्छ। र अर्को चाहिँ त्यो दिनको लग्न र त्यसलाई चाहिँ के गर्नु त भन्दा सबैलाई जोडेर 8ले भाग गरिदिनु। त्यो आएको जोडफललाई, योगफललाई 8ले भाग गरिदिनु। 8ले भाग गरिदिँदाखेरि यहाँहरूको 3 र 7 रह्यो भने यहाँहरूको देवताको बाधा हो, देवता लागेका हुन्, देवताको दोष छ भन्ने बुझिन्छ। अर्को 2 र 0 आयो भने यहाँको पितृबाधा हो अथवा चाहिँ पितृदोष हो होइन, पितृलाई यहाँहरूले चाहिँ भने जस्तो गर्नु भएको छैन, पितृहरूले सताइरहेका छन्, पितृदोष देखिएको छ। ताकि पितृदोष देखिँदा यहाँहरूको काम नबन्ने आदि इत्यादि धेरै खालका चाहिँ कुराहरू हुने गर्दछन्। अर्को 4 र 6 शेष रह्यो भने त्यो भूतको बाधा हो, भूत प्रेत पिचासले यहाँहरूलाई सताएको छ, भूत प्रेत पिचासलाई चाहिँ स्वस्ति शान्ति गरिदिनु भनेर भन्छ। र अर्को कुरा के छ भन्दा 1 र 5 रह्यो भने कुनै पनि बाधा छैन, यहाँको ग्रह दोषका कारणले हो अथवा चाहिँ शारीरिक रोग हो अथवा चाहिँ अन्य कुनै हो भनेर चाहिँ भन्ने गरिन्छ। यो अत्यन्तै सजिलो विधि हो। यो सजिलो विधिबाट यहाँहरूले आफैले आखत हेर्न सक्नुहुनेछ अथवा चाहिँ रोगको प्रश्नको चाहिँ जवाफ दिन यहाँहरूले सक्नुहुनेछ। त्यसैले यो विद्यालाई यहाँहरूले यदि प्रयोग गर्नुभयो भने जीवनमा पक्कै पनि यहाँहरूले लाभ लिन सक्नुहुनेछ। ताकि यहाँहरूले कसैको जुनसुकैको प्रश्न अथवा जुनसुकै रोगीको प्रश्नलाई पनि यहाँहरूले चाहिँ मिलाएर यही अनुसार गरिदिनु भयो भने त्यसको चाहिँ फल प्राप्ति हुने गर्दछ भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।